र यसमा हामीले जस्तो जानेको छौँ, हामीसँग जस्तो क्षमता छ त्यही अनुसारले हामी भन्छौँ। त्यस कारणले गर्दा हजुरहरूको गीत, सबैको गीत अति नै मिठो र मिठो स्वरमा गाउनुहुन्छ, भजन पनि साह्रै मिठो गाउनुहुन्छ। सबैजनामा आफ्नै तरिकाले गाउनुहुन्छ, कसैसँग गला हुन्छ, कसैसँग कला हुन्छ, आफ्नै हुन्छ, तर सानो ठुलो जस्तो भए पनि आफ्नै कला हो। त्यसैले कृपया मैले अन्यथा नसोच्नु होला। हजुरहरूले जस्तो यहाँ रेकर्ड गर्नुहुन्छ, जस्तो तरिकाले भन्नुहुन्छ, हामीले रेडियो प्रयास सुन्दाखेरि त्यस्तै तरिकाले सुन्ने भएकोले जस्तो हामीले जस्तो सुकै नराम्रो भए पनि हाम्रो आफ्नो रचना, आफ्नो कला भनेको अति नै महत्त्व हुन्छ। किनकि हामीले यत्रो जिल्लाभरि संसारले सुन्ने गरी हामीले यहाँ पोख्न पाएका छौँ, हामीले भन्न पाएका छौँ, हामीले जानेका कुराहरू देखाउन पाएका छौँ। मसँग सानो छ, मसँग ठुलो छ, मैले जान्दिनँ, म यस्तो, मसँग केही छैन, यस्तो नभनिदिनु होला प्लिज प्लिज प्लिज। म हात जोडेर हजुरहरूमाथि बिन्ती गर्दछु। भजनको दिनमा पनि मेरो सानो भजन छ, नभन्नु होला, किनकि भगवानको भजन भनेको ओम मात्रै जप्यो भने पनि कति धेरै टाढा पुगिन्छ रे भनेर हामीले पुराण पुराणहरू सुन्दाखेरि पनि गरुड पुराणमा दिएको छ, सुनिन्छ, जानिन्छ र आफआफ्नो हिसाबले भन्ने हो। कसैसँग स्वर हुन्छ, कसैसँग रचना हुन्छ, कसैसँग हरेक चिज सबैजनासँग सबै थरी हुँदैन। र त्यसको लागि मैले हजुरहरूलाई दुई हात जोडी बिन्ती गरेँ, अबदेखि हजुरहरूले सकेसम्म मेरो सानो छ, मेरो यस्तो नभन्नु होला। सबैजनाको अति नै राम्रो र अति नै मिठो, अति नै मार्मिक शब्दले भरेको गीत सङ्गीत, गजल, कविता, भगवानको भजन हामी सुन्दै आएको छौँ। र धन्यवाद विश्वजी मलाई समय दिनुभएकोमा। अरू साथीहरूलाई गीत गाउनको समय दिनुहोला। धन्यवाद, म सुनेर मजा मस्ती लिनेछु। धन्यवाद। म सङ्गीता तिमल्सिना, हाल इजरायल, मेरो नेपाल घर काठमाडौँ कलङ्की। धन्यवाद।
साँच्ची नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो एकदमै राम्रो कुरा सम्झाइदिनु भएकोमा। र जो जो साथीहरू नमस्ते नेपालको कार्यक्रममा आउनुहुन्छ र हाम्रो कार्यक्रम हरेक दिन रेडियो प्रयासले बजाउने गर्दछ र हाम्रो मिडिया पार्टनर रेडियो प्रयास पनि हो र www.radioprayas.com पनि सुन्न अनलक गरेर सुन्न नभुल्नुहोला। र तपाईँहरूको आफ्नै आवाजमा तपाईँले हरेक दिन सुन्न सक्नुहुनेछ तपाईँहरूको आफ्नै आवाजमा। र नमस्ते नेपालको कार्यक्रम हरेक कार्यक्रम रेडियो प्रयासमा बज्ने गर्छ। त्यसले गर्दा सङ्गीताजीले दिएको सुझाव सल्लाहलाई हामी सबैले मनन गर्दै आउने दिनहरूमा चाहिँ हाम्रो कुनै पनि प्रस्तुतिहरूलाई मेरो छोटो अथवा नमिठो नराम्रो भनेर नभनिदिनु होला, किनभने त्यो हाम्रो आफ्नो प्रस्तुति हो र यो हावामा गइसकेपछि हामीले रोक्न सक्दैनौँ। जो मित्रहरू भर्खरै आउँदै हुनुहुन्छ र नयाँ हुनुहुन्छ, तपाईँहरूले आफ्नो नाम आइडीमा आफ्नो ओरिजिनल नाम राख्नु भएको छैन भने तपाईँहरूलाई हामीले एउटा डिस्कनेक्ट गर्नेछौँ, किनभने यो कार्यक्रम रहेको छ स्काइपी अनलाइन अनि नमस्ते नेपालको यो साझा चौतारीमा। तपाईँहरू कार्यक्रममा आउँदाखेरि एकदमै हामीले सबै साथीहरूलाई भन्ने गर्छौँ, कृपया माइक म्युट गरेर सुनिदिनु हुन विनम्र अनुरोध गर्दछौँ हामीले। र मैले अघि नै पनि जो उहाँ मोरङजीलाई मैले तपाईँको नाम के हो भनेर पनि मैले मेसेजमा पठाएको थिएँ, उहाँले बोल्नु भएको थिएन, मैले पाउन सकिनँ र म सिधै उहाँबाट जान्छु। र मोरङजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। हेलो मोरङजी, हेलो।
बोल्नु।
यदि तपाईँ बोल्नु भयो भने तपाईँको लाइन हामीले डिस्कनेक्ट गर्नेछौँ र बाध्य हुनेछ हामीले यो कार्यक्रम तपाईँहरूले आफ्नै आवाजमा रेडियो प्रयासमा सुन्न सक्नुहुन्छ।
हजुर नमस्ते।
हजुर नमस्कार, हजुरको शुभ नाम के हो हजुर?
हजुर, मेरो शुभ नाम सागर कुइकेल, म बहराइनबाट।
हजुर बहराइनबाट सागर कुइकेल भन्नुभयो।
हजुर हजुर,
हजुर कार्यक्रममा स्वागत छ। मैले तपाईँलाई अघि पनि तपाईँको शुभ नाम के हो भनेर मैले मेसेज बक्समा मागेको थिएँ, माग्नु दिनुभएको छैन र तपाईँ कार्यक्रममा आउँदाखेरि तपाईँको ओरिजिनल नाम राखेर मात्रै आउनुपर्ने छ। तपाईँ यदि आज पहिलो दिन हुनुहुन्छ हो?
एकदमै हजुर, एकदमै पहिलोचोटि हो। सरी मैले।
होइन, ठिक छ, त्यसमा केही छैन, किनभने जो साथीहरूलाई अलिकति थाहा हुँदैन त्यो हामी अवश्य नै हाम्रो नियम त छँदैछ, तैपनि नियमपूर्वकै हामीले भन्दाखेरि पनि गर्दाखेरि पनि नयाँ साथीहरूलाई त्यसको बारेमा जानकारी हुँदैन।
हजुर
तपाईँ अघिदेखि आएर सुनिराख्नु भएको छ आज। अनि नमस्ते नेपालको बारेमा कसरी थाहा पाउनु हजुरले, कहाँबाट?
हजुर, यहाँ मलाई चाहिँ अहिले अगाडि बोल्नुभयो नि सङ्गीता तिमसिना, उहाँ चाहिँ मेरो दिजु हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ मलाई कनेक्ट गराउनु भएको हो है। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हामीले पनि एकदमै धन्यवाद दिनुपर्छ सङ्गीताजीलाई र धेरै साथीहरू हामीसँग धेरै धेरै साथीहरू हुनुहुन्छ र धेरै साथीहरूले आफ्नो प्रस्तुतिहरू दिनुहुन्छ र यो कार्यक्रम तपाईँहरूले सुन्न सक्नुहुन्छ www.radioprayas.com unlock गर्ने बित्तिकै तपाईँहरूले 24 घन्टा बज्छ यो रेडियो। तर हाम्रो कार्यक्रम चाहिँ हरेक दिन दिउँसो 2:30 बजे तपाईँको समयमा, बहराइनको समयमा सायद 2-3 बजे 2:30 बजे नै आउँछ होला र यो तपाईँले इजरायलको समयलाई चाहिँ लिनुहोला र इजरायलको समयमा 2:30 बजे पछि रेडियो प्रयासले नमस्ते नेपालको सम्पूर्ण कार्यक्रम हरेक दिन बजाउने गर्छ र त्यसमा सुन्नुहोला। आज हामी रहेका छौँ एकल गायनमा। हजुर, तपाईँलाई पनि कुनै गायन सम्बन्धी केही आउँछ, तपाईँलाई केही गीतहरू गाउन आउँछ भनेदेखि तपाईँले प्रस्तुत राख्न सक्नुहुन्छ।
हजुर, म चाहिँ अर्कोचोटिलाई राख्छु नि है।
एकदमै हुन्छ, एकदमै हुन्छ। तपाईँलाई धन्यवाद दिँदै तपाईँबाट बिदा हुनुभन्दा अगाडि तपाईँले कृपया नाम चेन्ज गरेर बसिदिनु हुन म विनम्र अनुरोध गर्छु र आउँदा दिनहरूमा पनि हामीलाई माया मार्दै नमार्नु होला र बहराइनमा हुने सम्पूर्ण साथीहरूलाई नमस्कार छ भनेर सोधेको छ भनेर भनिदिनुहोस् नमस्ते नेपालको तर्फबाट भन्दै म उहाँसँग बिदा हुन चाहन्छु र अर्को अरू साथीहरू आइसक्नु भएको छ तयारीका साथ।
एकदमै।
हवस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ अर्को साथी हुनुहुन्छ बादलजी। म बादलजी भट्टाउन जान्छु र अघि नै बादल मगरजीले तयारी छु भन्दै हुनुहुन्छ। म बादलजीलाई स्वागत गर्न चाहन्छु। बादलजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
हेलो बादलजी। हजुर नमस्ते अनि नमस्कार गर्दै तपाईँलाई मैले कार्यक्रममा स्वागत गरेँ।
हजुर नमस्ते।
बादलजी, तपाईँ साँच्ची नै साह्रै नै माया गर्नुहुन्छ नमस्ते नेपालको यो कार्यक्रमलाई र तपाईँले पनि सुन्दै हुनुहुन्छ होला www.radioprayas.com हाम्रो सम्पूर्ण कार्यक्रम त्यहाँ बज्ने गर्छ र बादलजीको आज सुमधुर आवाजमा मिठो गीत सुन्न चाहन्छौँ रेडियो प्रयासमा। प्लिज अबको आवाज बादलजीको।
हस्, ठिकै छ। यस नमस्ते नेपाल साझादारीमा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो रात्रिकालीन नमस्कार र म सानो गीत गाउन गइरहेको छु, स्वीकार दिनुहोला। यो बादल मगरको आवाज अहिले भने तपाईँहरूको साथमा। मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। देऊ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, देऊ कि भनी खोजी हेरे पाइन मुटु दुईटा। तिमीलाई माया गर्ने कसम मै हुँ एउटा, तिमीलाई माया गर्ने कसम मै हुँ एउटा। मेरी माया, मेरी माया, मेरी माया, ओ मेरी माया। बरु लैजाऊ आँखा संसार नहेरौँला, जलेको कलेजो कहिले नफेरौँला। बरु लैजाऊ आँखा संसार नहेरौँला, जलेको कलेजो कहिले नफेरौँला। अरू बाँकी जे छन् पार चुइटा चुइटा, अरू बाँकी जे छन् पार चुइटा चुइटा, मलाई माया गर्ने तिमी नै हो एउटा, मलाई माया गर्ने तिमी नै हो एउटा। मेरी माया, मेरी माया, मेरी माया, मेरी माया। कति माया गर्छौ भने जाँचेकै हो भने लैजाऊ मेरो मुटु दिन्छु केही नभने। कति माया गर्छौ भने जाँचेकै हो भने लैजाऊ मेरो मुटु दिन्छु केही नभने। तिम्रै निम्ति धड्किने यही हो मुटु एउटा, तिम्रै निम्ति धड्किने यही हो मुटु एउटा, जतन गरिराख नपार चैटा, जतन गरिराख नपार है चैटा, मेरी माया, मेरी माया, मेरी माया, ओ मेरी माया। Thank you. मेरो घर चाहिँ धादिङ मलेखु हो। म हाल साउदीबाट न्युजमा बसेर सुनिदिनु भयो। सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद बादलजी, उहाँले धेरै मिठो, निकै मिठो मार्मिक गीत गाएर जानुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हजुरले यसै गरी आफ्नो मिठो प्रस्तुति लिएर आउनुहुन्छ भन्ने आशाका साथ म अर्को साथीलाई बोलाउन गइरहेको छु। दीपक श्रेष्ठजी, हजुर तयारीमा रहनुहोला। हजुरभन्दा अगाडि सानुजीलाई बोलाउन चाहन्छु। सानुजी नमस्कार। सानु पन्तजी नमस्कार।
हजुर नमस्कार, साथसाथै धेरै धेरै धन्यवाद। नमस्ते नेपाल अन्तर्राष्ट्रिय सात चौतारीमा भेला हुनुभएका सम्पूर्णलाई म सानु पन्तको तर्फबाट हार्दिक नमस्ते साथै न्यानो अभिवादन। आज एउटा सानो गीत लिएर आएकी छु, मेरो आफ्नै रचना छ। हजुरहरूले टाइम दिनुभएकोमा म धेरै धेरै खुसी छु, साथै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हे विदेशमा आएछौँ हामी, आएछौँ हामी, घर परिवार सम्झेरै टोला छौँ, मेरो आँसु दर दर झर्दैछ। सानो तिमीले छोडेर हिँडेको मैले माया गर्दा गर्दै हो, सानो तिमीले छोडेर हिँडेको मैले माया गर्दा
धन्यवाद सानुजी। उहाँ हुनुहुन्छ हाल इजरायलबाट। उहाँले पनि आफ्नो रचना निकै मिठो निकै सुरिलो आवाजमा आफ्नो सङ्ग सुनाएर गइसक्नु भएको छ। अघि राज्यले मेरो टाइम छैन, अब म बोल्न सक्छु भन्नुभएको छ। म फेरि पनि एकपल्ट राज्यतिरै जान्छु। राज्य नमस्कार।
नमस्कार जमुना शेष।
हजुर राज्य, अब हजुरले अगाडि बढ्न सक्नुहुनेछ। अबको आवाज रेडियो प्रयासमा हजुरको।
सर्वप्रथम त अन्तर्राष्ट्रिय साल चौतारी नमस्ते नेपालमा उपस्थित हुनुभएका सम्पूर्ण श्रोतावृन्द अनि दिदीबहिनी दाजुभाइ स्वदेशमा तथा विदेशमा रहनुभएका सम्पूर्णलाई थोरै रिसाउने धेरै माया गर्ने आवाजको दुनियाँ चिर परिचित मित्र राज सिमखडाको तर्फबाट फेरि पनि एकपटक सबैजनालाई नमस्कार गर्न चाहन्छु र सन्ध्याकालीन नमस्कार पनि। र मेरो आज गीत छ राजेश पाल राईले गाउनुभएको एउटा गीत म तपाईँ मार्फत प्रस्तुत गर्दैछु। प्लिज झर्को नमानिकन सुनिदिनु हुन्छ भन्ने आशा छु।
बैगुनी रहेछौ मायालु, मिठो बोली बोले, बैगुनी रहेछौ मायालु, मिठो बोली बोले, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछौ मायालु, मिठो बोली बोले, मिठो बोली बोले। कसो गरी यो मन बुझौ, सम्झनाले छाती पोल्दा, कसो गरी यो मन बुझौ, सम्झनाले छाती पोल्दा, पिराबे त भुलिदिन्थे मैले तिम्रो साथ पाउँदा, बैगुनी रहेछौ मायालु, मिठो बोली बोले, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछौ मायालु, मिठो बोली बोले। मेरो माया तिम्रो लागि जुन एउटा आधार थियो, हो मेरो माया तिम्रो लागि जुन एउटा आधार थियो, विश्वास गरी माया दिए आखिरीमा धोका दियो, बैगुनी रहेछौ मायालु, हो मिठो बोली बोले, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, हो मुटु चोरी लाने, बैगुनी रहेछौ मायालु, मिठो बोली बोले, मिठो बोली बोले।
Thank you, thank you. धेरै धेरै धन्यवाद दिन चाहन्छु म राजजीलाई। राज गोर्खाली हुनुहुन्थ्यो, साह्रै नै सुमधुर आवाजका धनी राजजी, साह्रै नै मिठो आवाजमा गीत गाउनुभयो, त्यसको लागि नमस्ते नेपालको चौतारीका तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र जो जो साथीहरू अहिले रेडियो प्रयास सुन्दै हुनुहुन्छ, रेडियो प्रयास सुन्दै हुनुहुन्छ नि, यो आवाज विश्व दुलालको टक साइन टाइकोस आइल्यान्डबाट। र आजको मेरो साथी हुनुहुन्छ सङ्गीता जी पनि हुनुहुन्छ, तर हामीसँग तर आजको लागि मलाई साथमा साथ दिन र हातमा हात दिनको लागि चाहिँ मसँग जमुना सापकोटाजी हुनुहुन्छ।
इजरायलबाट भनेदेखि हाम्रो कार्यक्रमलाई नमस्ते नेपालको तर्फबाट चाहिँ वन्दना सेनाजीले अपरेटर पनि गर्दै हुनुहुन्छ र कार्यक्रमलाई ब्रोडकास्ट पनि गर्दै हुनुहुन्छ। यदि तपाईँहरू हाम्रो कार्यक्रममा आइसकेपछि यदि लाइन पाउनु भएन भने तपाईँहरूले हाम्रो कार्यक्रम ब्रोडकास्टबाट पनि सुन्न सक्नुहुनेछ। र त्यसो भन्दा भन्दा अघि नैदेखि धेरै साथीहरूले हामीलाई तयारीका साथ म तयारी छु भनेर दिइसक्नु भएको छ। म बेलुजीलाई एकैछिनमा राख्दै उहाँको भनाइ म अर्कोचोटि दोस्रो पालोमा उहाँलाई दिँदै म यहाँ दीपक शर्माजीलाई अघि नै दीपक श्रेष्ठजी अघि नैदेखि रेडीमा हुनुहुन्छ भनेर जानकारी आइसकेको थियो। म उहाँलाई बोलाउँछु र बेलुजीलाई तयारीका साथ रहनु भन्दै कार्यक्रममा दीपकजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
दीपकजी, आजभोलि साँच्चै नै तपाईँले नि साह्रै माया गर्नुहुन्छ नमस्ते नेपालको यो कार्यक्रमलाई र हरेक दिन आउनुहुन्छ, आफ्नो मिठो स्वरमा स्वरबद्ध गरेर गीतहरू गाउनुहुन्छ, एकदम राम्रो पनि गरिराख्नु भएको छ र तपाईँले रेडियो प्रयास पनि सुन्दै गर्नुभयो होला र हाम्रो कार्यक्रम रेडियो प्रयासबाट नै आउने गर्दछ। र अबको आवाजमा दीपक श्रेष्ठजीको एकल गायन छ र रेडियो प्रयास सुन्दै गर्नुहोला। अबको आवाज दीपक श्रेष्ठको।
हजुर, अन्तर्राष्ट्रिय साझा चौतारी नमस्ते नेपाल, नमस्ते नेपाल प्रयास बनाएको छ रेडियो प्रयास। रेडियो प्रयासको आजको बसाइमा क्याम्पको बाटो हुँदै आउनुहुने सम्पूर्ण रात्रिकालीन नमस्कार। म दीपक श्रेष्ठको र यो आवाजमा प्रेषित गर्दैछु क्याम्पबाट। मित्रहरू, तपाईँहरू समक्ष म आज एउटा लोकपप प्याटर्नको गीत प्रस्तुत गर्दैछु। हुन त आज स्वर त्यति साथ दिएको छैन मलाई, त्यही पनि तपाईँहरूलाई निराशा पार्न चाहन्न भन्दै गीत जाँदैछु। फेवातालमा साइली डुङ्गा सम्झनामा तिम्रो तस्बिर झाल, सम्झनामा तिम्रो तस्बिर झाल, फेवातालमा साइली डुङ्गा सम्झनामा तिम्रो तस्बिर झाल, सम्झनामा तिम्रो तस्बिर झाल, बाँसैको सै लुकेर आयो चरीले टेकेर, बाँसैको सै नुकेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँ मायालाई देखेर, खाइदेऊ कसम साइली दिलै खोलेर, चोखो माया साइली मैले भनेर, चोखो माया साइली मैले भनेर, हिमालमा सम्झनामा तिम्रो तस्बिर सम्झनामा तिम्रो तस्बिर पिपल चुटमा चखेवा जोडी मिलेर बसेको, पिपल र मेरो जोडी खाइदेऊ साइली चोखो प्रीति जिउनी राखेर केवलमा साइली सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल। धन्यवाद आफ्नो माइक म्युट गरेर सुनिदिनु भएकोमा।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ दीपक श्रेष्ठजी। हजुरले निकै मिठो निकै मार्मिक गीत सुनाएर जानुभयो। आगामी दिनहरूमा पनि हजुरले यसै गरी चौतारीलाई माया गरेर आउनुहुन्छ भन्ने आशाका साथ म अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ बेलु घलेजी। बेलुजी नमस्कार।
नमस्कार जमुनाजी।
चौतारीलाई निकै माया गर्नुहुन्छ र हरेक दिन आफ्नो कोसेली लिएर आउनुहुन्छ। आज पनि पक्कै कोसेली लिएर आउनुभएको छ। आवाज रेडियो प्रयासको प्रिय साथीहरू सबै नै बसिदिनु होला र अपरेटरजी हजुरकोबाट एकदम मिठो लाग्थ्यो, ध्यान दिनुहोला। धन्यवाद। अगाडि बढ्न सक्नुहुन्छ।
धन्यवाद जमुनाजी, मौका दिनुभएकोमा। यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। म बेलु घले, अलिपुरद्वार, नेपाल, चितवन। म एउटा गीत गाउन गइरहेको छु, सुनिदिनुहोस् होला। बसेर धन्यवाद सम्पूर्ण साथीहरूलाई। म सुरु गर्न गइरहेको छु।